फेरि बालेन शाहको डोजर आतङ्क सुरु भयो भने नि सुकुम्बासी।
केपी ओली प्रचण्डहरूको अब भोट ब्याङ्क हो सुकुम्बासी बस्ती भनेको त।
हजुर।
यो 1-2 वर्ष अगाडि नै बालेन शाहले चाहिँ त्यसको सुकुम्बासीहरूको चाहिँ यथाशीघ्र उनीहरूले चाहिँ बस्ती चेन्ज गर्न खोजेको थियो। त्यहाँनिर यो पटक पटक भत्काउन नआउनु पर्ने काम गर्न लागेको थियो। केपी ओलीले भनेर सुन्नु भएन, पुसको छानो भत्काउनलाई डोजर लिएर जान पर्ने, कर्कलो काट्न बन्जरो भनेर सुन्नु भएन। यो त उनीहरूको भोट ब्याङ्क हो, यो यिनीहरूको कारणले हो नि। हुन त एक दिन अब आफ्नो नभए त छोड्नु पर्छै पर्छ, अतिक्रमण गरेको कुरो छोड्नु पर्छै पर्दैन। उनीहरू यो राजनीतिक यो कुनै पनि नेताको आवरणमा यिनीहरू काङ्ग्रेस एमाले माओवादीको आवरणमा बसिरहेका थिए, सधैँ त्यसरी टिक्दैन। हेर्नुहोस्, एक दिन त छोड्नु पर्छ पर्छ भएको त्यही हो। हिजो देख्नुभयो नि, हस्पिटलबाट आउँदै आउँदै घरभित्र पस्नु पाएन, के हालत भयो त? यसको कारक को हो त भन्दाखेरि केपी ओली हुन्।
ए नेताहरूले उक्साए, ल जा अतिक्रमण गर हामी छौँ भने अतिक्रमण बसे, लगानी गरे, घर बनाए, कानुनले भत्काइदियो।
हो, हामी कति लगानी गरे बनाए, अझ कतिपय त त्यहाँनिर हुकुमबासीहरू पनि छन्, फेरि नेताहरू नै छन्, नेताहरू नै घर भाडामा लाएर हिँडिरहेका छन्। यहाँ हेर्नु नि, त्यहाँ सुकुम्बासी मात्रै छैन, जम्मै ठाउँमा राजनीति, जहाँ जाऊ राजनीति। के को लागि भन्दा भोटको लागि, भोट पाए भयो, जेसुकै होस्। बाहिरबाट बोल्दाखेरि मिठो बोलिदिने अनि पछाडिबाट छोर।
अनि नेताहरूको विश्वास गरेर नेताहरूको आदेशमा त्यहाँ बसे, तर कोही सच्चा देशभक्त राष्ट्रवादी आयो भने त त्यसरी बस्नेलाई त निकालिदिने रहेछ।
हजुर हो, यो सत्यको नियम हो। सुन्नुहोस्, एक दिन गलतको परिणाम गलत हुन्छ हुन्छ, तपाईँको नभइसकेपछि तपाईँले छोड्नु पर्दैन भने ढिलो र छिटो एक दिन एक दिन त छोड्नु पर्दैन। किन आफ्नो नाममा लालपुर्जा नहुने बित्तिकै छोड्न पर्छै पर्दैन। पक्की घर किन बनाएको, किन बनाउनु दिएको, किन उक्साएको, उनीहरूकै चाहिँ बिर्ता भए जस्तो किन गरेको? केपी ओलीले किन राखिदिए हो? केपी ओलीले दिने हो भने माया, त्यति माया लाग्छ भने बालकोट लडेर राख्नु नि त, एक ठाउँमा व्यवस्थित गरेर राख्नु पर्दैन। यो जम्मै यो त्यो गरिब जनतालाई नि।
अनि तपाईँहरू पनि सबै कुरामा तपाईँको प्रधानमन्त्री केपी ओलीलाई नै दोषी देखाउने?
अनि को अहिलेको बालवाला प्रधानमन्त्री को हो त? अहिले उहाँ हाम्रो अभिभावक होइन, हाम्रो बाउ होइन, यो देश र जनताको चाहिँ अभिभावक होइन त। अनि यसको जिम्मा कसले लिने भने? जिम्मा लिन नसक्ने भए छोडिदिने भने। समस्या बनाउने अनि समाधान गर्न नसक्ने। समस्या बनाएपछि समाधान गर्नु पर्ने, समाधान चाहिँ गरौँ न। किन
भ्रष्टाचार म शून्य बनाउँछु, भ्रष्टाचार सुन्न सक्दिनँ भन्नुहुन्छ प्रधानमन्त्री।
त्यो भन्नलाई पो भने हो त, गर्नलाई भने हो त। अब भन्न त पर्यो, हिजो गर्नुसम्म बदमास गरिसकेको छ, अब भ्रष्टाचार गरिसकेको छ, अब के भन्ने त? केही सिप्न लाएर देख्नु भएन, उहाँ दरबार मार्ग कब्जा गरेर, राजाको चाहिँ दरबारै कब्जा गरेर राजावादीलाई उहाँ तिनकुने पठाएर, उहाँ तपाईँको चाहिँ बल्खु पठाएर उसले चाहिँ कहाँ गर्यो त? काठमाडौँको मुटुमा दरबार अगाडि देखिस्, मलाई चिनिस्, दरबार त मेरो हो भनेर देख्नु भएन। कसरी
भनेपछि आफै राजा हुन खोजे।
आफै राजा हुन खोजेर त्यो कार्यकर्ताहरूलाई मैले त होइन नि, छैन नि, त्यो कम्बोडिया त भने मात्रै हो, त्यसो भन्न पाउँछ, म त्यस्तो गर्छु होला, मेरो छोरछोरी छ, म गर्छु त, मेरो भएको त दिएको छु भनेर भन्नुभएको सुन्नु भएन। यिनीहरूको बोल्ने एउटा
अब यो सरकारै भ्रष्टाचारीलाई कारवाही गर्न, भ्रष्टाचार रोक्न बनेको भनेर हिजो एमाले एउटा नेताले बोल्दै थिए रिपोर्टर्स क्लबमा।
त्यो त उनीहरूले यस्ता कुरा त जाल झेल, यस्तो षड्यन्त्र, पानीमाथि ओभानो हुन त कति जानेको छ, कति जानेको छ भने यिनीहरू कुरा पत्याएर बस्ने हो र भने यिनीहरू कुरा पत्याउने होइन कि।
के गर्ने त्यसलाई भन्नु? यिनीहरूको कुरा नपत्याउने गरिन्छ के?
यिनीहरूलाई त हेर्नुहोस्, ठुलो कुरा गरे होइन, यथार्थ कुरा गरे, ठुलो कुरा गर्न आएको नि होइन, ठुलो कुरा पनि होइन। यिनीहरूलाई त विस्थापितै गर्नुपर्छ, जसरी गरे पनि
कसरी गर्नु छ तपाईँ? भोट पनि उनीहरूले ल्याउने, धेरै सिट पनि उनीहरूले ल्याउने, सरकारमा उनीहरू छन्।
होइन। सधैँ बाहुबली भन्छ भने, सधैँ बाहुबली बनेर त बन्दुक त
तपाईँले देखिकन को छ त बाहुबली अहिलेसम्म?
कहाँ, यिनीहरू कोही पनि बाहुबली छैन। यिनीहरू आफूले आफूलाई बाहुबली भन्छन्। यिनीहरूको सत्तामा छौन्जेल सत्ता राज्य सत्ताको चाहिँ दुरुपयोग गरेर बन्दुक देखाएर आउलास, कोही अगाडि आउलास भनेर चाहिँ बन्दुक देखाएर बसे मात्रै हो। यिनीहरूसँग के पनि छैन। यिनीहरू आए भने भाग्ने तयारीमा छ, तर जान कोही सकेको छैन कि।
कहाँ भाग्ने भने 84सम्म यो गठबन्धन निरन्तर रहन्छ, 84को चुनावपछि पनि काङ्ग्रेस एमालेकै सरकार बन्छ भनेर प्रधानमन्त्रीले घोषणा गरिसक्नुभयो।
अनि उनीहरूले त सपना देखेर चाहिँ सरकार बनाउँछ नि त, थाहा छ नि त। सपना देखेर के यति घन्टा यति वर्षसम्म यो, यति महिनासम्म यो उनीहरूको त भागभन्डा यिनीहरूको चाहिँ वीरता जस्तै भइरहेछ।
किन बोले होला प्रधानमन्त्रीले? विकास गर्ने, जनताको सुख दुःखको कुरा गर्ने कि खालि सरकार बन्छ भन्ने कुरा गर्ने?
अनि उनीहरू नेता बनेकै त्यही पद र चाहिँ पैसाको लागि, कुर्सीको लागि न हो, विकास देश विकासको लागि बने हो, देश र जनताको लागि बने हो त भने के तपाईँ कस्तो नबुझ्नु भयो कि नबुझ्नु?
त 82 छ भर्खर, 84को कुरो चाहिँ किन गरे होला नि त?
त्यही त तर्साउने कि अहिलेदेखि अब त 84मा हामी आउँदैछौँ भनेर चाहिँ जनतालाई चाहिँ तर्साउनु
ए तर्साको भनेर त जनताको मेन्टालिटी बुझे, जनता सबै स्वतन्त्र हुन थाले, जनताले बालेन मानु न मनोज वा दुर्गा प्रसाई वा गोकर्ण उप्रेती मन पराउन थाले, नेताको नाम लिनै छोडे, गाली छिछि धुरधुर गर्न थाले।
हो हुन थाले। हजुर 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 हजुर।
अब काङ्ग्रेस एमाले नमिली विकल्प छैन, होइन, उपाय नै छैन। त्यसकारण काङ्ग्रेसको पनि मन जितेका र नयाँ जुन शक्तिको रूपमा उदाएका छन् स्वतन्त्रहरू वा तपाईँको नयाँ पार्टीहरू, उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नलाई अहिलेदेखि अभिव्यक्ति दिन थाले।
यिनीहरूको त तपाईँको के हो भने खालि त्यो कसरी भोट पाउँछ, भोटदेखि भोटसम्म मात्रै हो राजनीति होइन। यिनीहरूलाई धेरै यिनीहरू बढाइ चढाइको यिनीहरूको कुरा गरिराख्नै पर्दैन। यिनीहरू त वाहियात हो, यिनीहरू देश बनाउन आएकै होइन।
कसको भोटदेखि भोटसम्म मात्रै राजनीति।
यो जति पनि दल खोलेर यो सटर खोलेर यो पार्टीको सटर खोलेर आएका छन् नि, जति पनि दलको दलदलमा फसेका नि, यो भोटको लागि मात्रै हो भने ऊ जागिर खाने मेसो हो यिनीहरूको। जागिर खान आएको, देश विकास गर्न आएन, काम केही जाने आएन, हातमा सिप केही छैन। हेर्नुहोस् अल्छीको राजा, मुख फड्काएर भएर चाहिँ खाना पाइरहेछ।
प्रधानमन्त्री केपी ओलीलाई भारतले बोलाइसक्यो, त्योभन्दा पहिले चीन जाने हुनु भइसक्नुभयो।
त्यो त यस्तो नि तपाईँको पहिल्यैदेखि लौ न बोलाइदिनुहोस्, अति नै गर्यो दुर्गा प्रसाईहरूले, अति नै गरे, राजाबादीले त मेरो त बेइज्जतै गर्यो, एक छाक खाना बोलाउँदा के सिद्धिन्छ र तपाईँको, बोलाइदिनुहोस् न। तपाईँ हामी हिजो पनि सँगै थियौँ, भोलि पनि सँगै हुने हो, यहाँ त अवस्था अब एकदम अप्ठ्यारो छ भने भएर अति गरेपछि मोदीले ल आइज त भनेर चाहिँ भदौमा बोलाएको। कहिले सधैँ यिनीहरूको कहिले हुन्थ्यो, सरकार गठन भएको एक महिना दुई महिनामा ढिलोमा 2 महिनाभित्रमा जान्थ्यो होइन, जान्थ्यो नि। अहिले किन बोलायो नि त, एक वर्ष नै कट्यो।
भनेपछि केपी ओलीलाई इन्डियाको पनि साथ छैन,
के को साथ हुन्छ, कसले साथ दिन्छ?
चाइनाको पनि साथ छैन, किनभने चाइनाले तपाईँको एक प्रकारले विद्या भण्डारीलाई एमालेमा गो हेड भनिसकेको एउटा सङ्केत गरेका छन्।
कसैले साथ दिएन। चाइनाले कहिलेदेखि छोडे यिनीहरूलाई थाहा छ? यिनीहरूको नेकपाको सरकार थिएन, ए भाइ हो यो सरकार नेकपाको सरकार विघटन नगर, मिलेर जाऊ, अगाडि बढ, यो राम्रो अवसर आएको छ, देश विकास गर, यस्तो अवसर आउँदैन भन्दा भन्दै पनि यिनीहरू घमण्ड देखाएर तिनतिर भयो होइन। माधव नेपाल समूह एकतिर, प्रचण्ड समूह एकतिर, केपी समूह एकतिर भयो होइन। हो तबदेखिबाट यिनीहरूलाई गन्दैन। उही एउटा देखाउनको लागि, देखाउटीको लागि अब यिनीहरूले त बोलायो,
अब भारतले गन्दैन, चाइनाले पनि गन्दैन, अमेरिकाले त तपाईँको भस्रहरूको देशै भनिसक्यो, होइन?
फ्रड नै भनिसक्यो नि, फ्रडै भनिसक्यो नि।
अनि नेपाली जनताले छिछि दूर दूर गरेछन्। अनि टिकेको चाहिँ कसको बलमा?
राज्य सत्ताको बलमा, राज्य सत्ता दुरुपयोग गरेर बन्दुक छ नि त अहिले हातमा केही समयको लागि, त्यही बन्दुकको देखाएर मात्रै हो भने अरू त के पनि छैन। के कसैले यो तासको घर भन्छ नि, हो कुनै पनि बेला भत्किन सक्छ। यहाँ जुन दिन जो तातेर आउँछ नि त्यही दिन छोडिदिन्छ भने, छोडिदिन्छ कि छोड्न तयार, पैसा लिएर गएर रेडी भएर बसेको छ। देख्नु भएन अस्ति 15 गते पनि हेलिकप्टर तयार पारिरहेको थियो कि थिएन, देख्नुभयो नि। त्यो भए
केही बेर टिकेको भए, जनता टिकेको भए, जनतालाई त्यसो समग्र रूपले आउन दिएको भए जे पनि हुन सक्थ्यो।
यिनीहरूलाई पनि थाहा छ, सबै हामीसँग रुष्ट छ, हामीतिर कोही पनि छैन, हामी फटा हो, हामी त्यो फटा गर्दै आयौँ, तर के गर्ने अब, के गर्ने नगर्नु गरिहाल्यो, यो दिन आउला भन्ने सोचेन, गरिहाल्यो, विष बमन गर्दैछ ठाउँ ठाउँमा गएर। तसर्थ यी अहिलेका यी गणतन्त्रवादीहरू भन्ने कायर भएका छन्, डराएका छन्। कोसँग भन्दाखेरि राजासँग, राजासँग यिनीहरूको मुजा काम्या छ
राजासँग भन्दा पनि पारससँग यिनीहरूलाई डर छ भन्छन् मान्छे।
होइन। राजा भनेपछि सिद्धियो के, इभन हिरेन्द्रै काफी छ छनलाई, राजा राजपरिवार भनेपछि सिद्धियो के।
पछिल्लो अवस्थामा सबैभन्दा बढी एक्टिभ त अनि अलि डरलाग्दो तपाईँको राष्ट्रवादी त पारसलाई भन्छन् नि मान्छेले, देशभक्त,
राष्ट्रवादी होइन, उहाँ यथार्थवादी हो, हामी चाहिँ त्यसरी हेर्छौँ। उहाँ आफैले राजावादी राष्ट्रवादी भन्दा नि हामी यथार्थवादी हुनुपर्छ, नेपालवादी
नेपालवादी, देशभक्त भनौँ न, देशभक्त।
होइन, यथार्थवादी भन्नु
देशकै लागि पर्दाखेरि रुबेललाई गोली हान्दै होइनन्, बयानमै उहाँले हो मैले गोली हानेको, देश विरुद्ध बोल्यो, राजाको छोरा हो, सहन सकिन हानिदिए गोली भनेको रे।
होइन त, अनि होइन त, हो हो बोल्यो होइन। नेताको नातिनी छोरी नातिनी बिहे गर्यो भन्दैमा जे आएर बोल्न पाउँछ त अर्काको देशमा? त्यो अधिकार कसले दियो?
भनेपछि पारस साँच्चै नै राष्ट्रवादी देशभक्त हुन्।
अनि किन होइन त, के बिगारे त? देख्नुभयो नि, कसैको केही बिगारेर देख्नु भएको छ होइन? यो खायो ऊ खायो भन्छ कि, नखाने चाहिँ को छ? तिमीहरूले खाएको हिसाब, तिमीहरू त पुलिस गेटमा राखेर खान्छौ होइन, सबै खान्छौ, हामीलाई थाहा छ के रक्सी खाएन होला त्यो नेताहरूले, खाएन होला भन्न सक्नुहुन्छ? के खाँदैन, तास खेल्दैन होला जम्मै जम्मै भने जम्मै, त्यो त जनतालाई मात्रै हो के।
जाँड रक्सी सुरा सुन्दैन सबै गर्छन् भन्ने चर्चा हुने गरेका छन्।
तास बेच्ने खेल्न नदिने दोहोरो मापदण्ड के, दोहोरो मापदण्ड। तास बेच्ने एउटा सामान्य किराना पसलमा पनि तास खेल्यो भने अनि तपाईँको के किन गरिरहेको छ, 3 तला 4 तला घरबाट खसाल्ने
राजाको बहिर्गमन पश्चात लामो समय चुप रहेका युवराज पारस फेरि सक्रिय भएका हुन्।
होइन।
तारन्तार तपाईँको ढोका बन्द हुन सक्छन्, तर विरासत अहिले खुल्ला छ भनेर स्मरण गराएका छन्।
होइन
हामीले पनि राजगद्दी छोड्दाखेरि एक थोपा रगत नचुहाइकन जनताको नासो जनतालाई भनेर सुम्पेका थियौँ। फेरि पनि एक थोपा रगत नेपाली जनताको नबगिकन जनताको साथमा आउन चाहन्छौँ, यस्ता यस्ता उहाँको स्ट्याटस आउन थाले, जनताले धेरै नै मन पराउन थाले। हिजो छिछि दूर दूर भएका युवराज पारसलाई आज पारस आऊ देश बचाऊ, अब पारस राजा हुनुपर्छ भन्न थाले। तपाईँको यसमा के छ धारणा? के यो देशमा साँच्चै पारस राजा हुनुपर्छ?
होइन, राजाहरूले बोली नै त्यस्तै हो। राजाहरूको भाषा सभ्य हुन्छ, विचार सभ्य हुन्छ, विचार राम्रो हुन्छ। चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, जो भए नि हाम्रो देशको जनता हुन्, मर्न हुँदैन। नमरिकन हामीले नमारिकन छोड्यौँ, नमरिकन जनताले चाहेको बेलामा हामी आउँछौँ, मर्न हुँदैन कोही पनि। जो मरे नि नेपाली मर्ने हो भन्नुभयो नि त। उहाँहरूको त सबै साझा हो, चाहे काङ्ग्रेस हो चाहे माओवादी हो, यो त उनीहरूले पो टुक्रिया हो त। राजाले त सबैलाई समान दृष्टिकोणले हेर्ने हो। यिनीहरूको पो काङ्ग्रेसको काङ्ग्रेस मात्रै हुन्छ, एमालेको एमाले मात्रै हुन्छ। हामी नेपाली त यिनीहरूले त विरोधी हो, किन उनीहरूको झन्डा बोकेन, उनीहरूको चाहिँ भक्तिगान गाएन उनीहरू? त्यही त नेता र राजामा धेरै फरक छ, धेरै भनौँ न अन्तर संवाद छ। तपाईँको प्लस अर्को के हुन्छ भने राजा भनेको तपाईँले जस्तो सुकै परिस्थिति आए पनि देश छोडेर जाँदैन, जानु भएन, देख्नुभयो।
अब राजगद्दी छैन, सामान्य नागरिकको जीवन बाँचिराख्नु भएको छ, तर जनताको दुःख बुझ्न 75 जिल्ला नै घुमिराख्नु भएको छ राजा। उहाँले नाति पुस्तालाईसम्म तपाईँको सिङ्गो तपाईँको कर्णाली चिनाउने गरी त्यत्रो ब्लग्स बनाएर विश्वभरि चर्चित बनाउनु भयो। त्यो एउटा जब 15 मिनटको भिडियोले गणतन्त्र आधा सर्लक्कै हल्लियो होइन। अनि राजपरिवार त अहिले एउटा मौलिक क्रान्तिमा छ होइन र? किनभने स्वदेशै फर्क स्वदेश स्वर्ग भन्ने अभियान चलाएर छ राजपरिवारले। यो कुरा त सरकारमा बसेकाहरूले चलाउनु पर्ने हो नि।
अब यिनीहरूले धेरै चलाए, धेरै चलाए। गणतन्त्र यताबाट हुन्छ कि हुन्छ भन्यो, उताबाट हुन्छ कि भन्यो, के नाम दिएर जनतालाई झुक्याउन सकिन्छ कि भन्यो। गणतन्त्र भनेको नेपाली जनताले राम्रोसँग बुझे, ओहो गणतन्त्र भनेको चाहिँ नेतालाई मात्रै हुँदो रहेछ, राष्ट्रपतिलाई मात्रै हुँदो रहेछ, अरूलाई चाहिँ भोको नाङ्गो रहेछ, देश छोडेर विदेश जानुपर्ने छ, उताबाट सकि नसकी पैसा पठाउनु पर्ने रहेछ, रेमिटान्स पठाउनु पर्ने रहेछ भन्ने कुरो बुझिसकेपछि अब के उपाय लाउने त, अब के उपाय लाउँदाखेरि चाहिँ हुन्छ भनेर यिनीहरू लागि परेको छ। यो गणतन्त्र भनेको यस्तो हुँदैन। गणतन्त्र वास्तविक गणतन्त्र नि जबसम्म यो देशले प्रत्यक्ष कार्यकारी पाउँछ नि तब यिनीहरूले देख्नेछ जनताको सरकार, जो यो नेपाली जनताको गणतन्त्र भनेर त्यतिखेर देख्नेछ कि यिनीहरूले।
पछिल्लो अवस्थामा सक्रिय रहनुभएका युवराज पारसको विषयमा तपाईँको के छ कुरा?
होइन पारस सर धीरेन्द्र होइन, एकदम हामीलाई हामी गर्वदेखि स्वागत गर्छौँ।
सकारात्मक छ? स्वागत गर्नुहुन्छ तपाईँ?
राम्रो किन नराम्रो के यहाँ कसैलाई के भलै अब के खानुभयो के गर्नुभयो त्यतातिर नजाउँ।
खानेकुरा मैले कोट्याएकै छैन, तपाईँ आफै किन कोट्याउँदै हुनुहुन्छ? तपाईँ लज्जित हुनुभयो?
होइन होइन, यहाँ गणतन्त्रवादीहरूले चाहिँ यो खायो ऊ खायो यता भयो भन्ने कुरा गर्छन्, होइन आफूले खाएको देख्दैन।
उनले त हिजो मूर्ति चोर पनि भने नि राजपरिवारलाई।
त्यही त यिनीहरूलाई त तथ्य चाहिँदैन, बोल्न पाए भयो, जे मन लाग्दै गर्न पाए भयो, होइन
देशभक्त सवालमा अहिले युवाहरूले माग गर्न थालेछन्,
हो। होइन पारसामा
पारस शाहले चाहिँ राजसंस्था फर्कियो भने राजा बन्दिन भन्नु हुँदैन, अब राजा चाहिँ पारस शाह पनि बन्नुपर्छ भन्ने खालको आवाज उठाउन थाले।
होइन, यो विषयमा त नेपाली जनताले के सोचेका छन्, के सोच्नुपर्छ भनेदेखि तपाईँको जो भए पनि हृदयेन्द्र भए पनि अझ हामी त ज्ञानेन्द्र भएकै राम्रो होइन, किन उहाँमा एक्सपिरियन्स छ होइन।
होइन, राजा त ज्ञानेन्द्र नै हुने होला, किनभने उहाँ हुँदाहुँदै त
जो भए पनि हामीलाई त एउटा चाहिँ अभिभावक चाहियो हो नि, संस्था चाहियो हो के। हामीलाई त राजाको नाममा मूर्ति मात्रै भए नि हुन्छ। यहाँ यो राष्ट्रपति देख्नु भएन, काङ्ग्रेसको भएन, एमालेको छँदाखेरि केपी ओलीलाई काहीँ च्यापेन
सिँगै राजा नै हुनुहुन्छ। तपाईँ मूर्ति किन खोज्न थालेको? तपाईँ
होइन। होइन राजा, होइन राजाको हामीले भन्न खोजेको तपाईँको हामीलाई एउटा अभिभावक चाहियो हो के। ज्ञानेन्द्र भयो नि भयो, वीरेन्द्र सरी हृदयेन्द्र भयो नि भयो, पारस भयो नि भयो, जो भयो नि भयो, राज संस्था
होइन, राज संस्थाको लिगेसी थाहा छैन क्या तपाईँलाई?
होइन
अब राजा हुँदाहुँदै तपाईँले अहिले नै हृदयेन्द्र भए पनि भयो के भनेको चाहिँ?
होइन त्यो त्यो त्यसरी होइन, लिगेसी होइन, लिगेसीतिर नजाउँ। उहाँको उमेरको कुरा होला, उहाँको स्वास्थ्य स्थितिको कुरो होला, के होला। हामीलाई अभिभावक चाहियो कि, हामीलाई यो ऊ हामीले चुज गर्ने होइन, हामीले गर्दैनौँ, हामीलाई अभिभावक चाहियो।
कसले छोड्नु भएको यो राजगद्दी?
होइन छोड्नु त छोड्नु भएको होइन, केही समयलाई विश्राम गर्नुभएको हो, श्रीराज ज्ञानेन्द्रले गर्नुभएको
सुन्नुहोस् न, जनताको नासो जनतालाई कसले छोड्नु विश्राम गर्नुभएको? अनि उहाँ हुँदाहुँदै त पहिले त उहाँ नै फर्किनु होला।
होइन। उहाँहरूको प्रोटोकल अनुसार उहाँहरूले गर्नु होला नि त, त्यो हाम्रो विषय होइन नि त। हामीलाई त अभिभावक चाहियो के, हामीलाई अभिभावक चाहियो के यो देशलाई। त्यो उहाँहरूको प्रोटोकल उहाँहरूले जानुन्, हामीलाई त्यहाँतिर थाहा छैन होइन। उहाँको पारिवारिक अवस्था, अब शरीरको अवस्था के छ त्यो हामीले त्यो भन्ने कुरा भएन।
अनि जनताले पारस राजा हुनुपर्छ भन्न थाले। तपाईँ
हुन्छ, हाम्रो त्यसमा पनि नाइनास्ती छैन, हो पारस जस्तै हुनुपर्छ। अनि मात्रै यिनीहरूलाई कोर्रा हानेर नि, कोर्रा हान्दै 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 जेलसम्म पुर्याउने राजा चाहिएको छ कि हामीलाई चाहिँ
ए भनेपछि साहसिक राजा चाहियो जसले देशद्रोही राष्ट्रवादी गद्दार भ्रष्टाचारी नेताहरूलाई कोर्रा हान्दै जेल हालोस्,
साहसी चाहियो। जेल हाल्नु पऱ्यो। नेपाली जनताले इखको रूपमा हेरेको छ यिनीहरूलाई, इखको रूपमा। अरू देश त यसै भाँडमा गयो, यसै उसै गरिब भयो, यसै देश नाङ्गो भयो, अरू अन्तिममा केही नभए नि यो आँखाले त्यो गलत गर्नेहरूलाई चाहिँ जेलमा पुगेको पुर्याएको हेर्न चाहन्छौँ कि त्यतिसम्म इखको रूपमा हेरेको छ नेपाली जनताले।
त्यस्तो छ। जनता आन्दोलित हुन्छ नि तिन कुनेपछि त्यस्तो बर्बरता अपनाए सरकारले जनताहरू आतङ्कित भएछ।
ए जे जे भयो नि यो जति त्यो हावा भरेको बल हान्नुहुन्छ नि त्यति नै माथि उठ्ने हो कि अनि अब बाँच्नको लागि अन्याय अत्याचार सहेर जे भने नि हुन्छ हजुर हुन्छ भनेर बस्छ नि त, बस्ने हो त। अब तपाईँ घरमा गोठमा बाघ आयो भनेदेखि तपाईँले जसरी लखट्नु परेन, अरू बर्बाद हुन्छ। यहाँ त अरू बर्बाद हुनु लागिसक्यो। अब यो 84 भन्दैछन्, भाग हाल्न थालिसक्यो, 84 84 भनेर मिसन 84 भन्न थालिसक्यो, नयाँ पुरानो सबै। त्यो 84मा फेरि चुनाव हुन भरिछ त हुनै हुँदैन, हुँदै हुँदैन, हुनै हुन हुँदैन। भइहालेछ भने पनि तपाईँको यिनीहरू मिलिजुली सरकार बाणीचुडी खाने हो। यो गणतन्त्रवादी भनेको नि बाणीचुडी यो देश बन्ने हुँदै होइन। तसर्थ यो चुनाव हुने नै होइन। बरु जति सके छिटो यो क्यान्सर थाहा हुँदा हुँदै पहिलो स्टेपबाट दोस्रो, दोस्रोबाट तेस्रो पुगिसक्यो, चौथोमा पुग्न नदिउँ, अरू बर्बाद हुने भयो। जहिले गरे नि गर्नै छ, देश त बनाउनै छ। यसरी एकदम तयारी
भनेपछि तपाईँहरू व्यापक आन्दोलन तयारीमा हुनुहुन्छ। 14 गते नै विशाल बाइक र्याली छ अरे त।
होइन, बाइक र्याली पनि छ। सम्भवतः अब श्रीपाद ज्ञानेन्द्रले चाहिँ आह्वान गर्नुभयो भने दसैँ अगाडि नै हुने सम्भावना छ। दसैँ अगाडि नै, दसैँ अगाडि नै।
ए दसैँ अगाडि नै गणतन्त्र उल्टिने,
यिनीहरूलाई त कसरी हुन्छ कहिले हुन्छ, नेपाली जनता नि आक्रोशमा छ। तर यहाँनिर यहीँ पनि राजनीति
ए दसैँ अगाडि नै गणतन्त्र खतरामा छ।
खतरामा छ, एकदम खतरामा छ। बोल्नुभयो भने सिद्धियो भने
राजा ज्ञानेन्द्रले बोल्ने बित्तिकै सक्यो,
श्रीपाद ज्ञानेन्द्रले नि आह्वान गर्नुभयो भने सिद्धियो, त्यति भर बसेको छ कि नेपाल किन छैन देख्नु भएन?
त्यो सम्भावना छ। कसको बलमा आह्वान गर्नुहुन्छ शिवराज ज्ञानेन्द्रले?
नेपाली जनता नि, जनता भनेको त सधैँ राजाको हुन्छ, यी काङ्ग्रेस एमालेको त हुँदैन। हामी जन्मिँदाखेरि काङ्ग्रेस भएर जन्मिया हो, एमाले भएर जन्मिया हो, देशको भएर जन्मिया हो, नेपाली भएर जन्मिया हो।
देशको भएर जानु।
नेपाली भनेको देश
अनि जनता र जनता मात्रै आउँदाखेरि त गोली बर्सात होला, सेना प्रहरीले पनि त सहयोग गर्नु पर्ला।
होइन। त्यो त यस्तो हो
के भन्न चाहनुहुन्छ तपाईँ सेनाको सवालमा, प्रहरीहरूको सवालमा?
होइन। सेना प्रहरीलाई त म के भन्न चाहन्छु भने सेना प्रहरी अब जस्तै पत्रकार भयो होइन, कलाकारहरू सब जो कोहीलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू सीमित कलाकार मात्रै भएर नबसिदिनुहोस्, पत्रकार मात्रै भएर नबसिदिनुहोस्, सेना पुलिस मात्रै भएर नबसिदिनुहोस्, तपाईँहरूको कर्तव्य बोध गरिदिनुहोस्। यो देश रह्यो भने मात्रै हामी रहन्छौँ। यथार्थ भनेको हामी सीमित एउटा व्यक्तिको पछाडि नजाउँ। अब देखिसकेपछि बोल्न नहिचकिचाउनुहोस्, देखेको कुरो बोल्नुहोस्, कालोलाई कालो भन्नुहोस्, त्यही नै हो सत्य, त्यही नै हो धर्म। देश एकदम नाङ्गो अवस्थामा पुगिसक्यो। अहिले तपाईँहरू भालवाला हुनुहुन्छ, तपाईँहरूलाई त्यो भलै महिना मरेपछि आइरहेछ, फुली बढिरहेको होला, छुट्टै कसैले भात पाइरहेछ, ठिक छ, तपाईँहरू खुसी हुनुहुन्छ। एक दिन त रिटायर हुनुहुन्छ नि, त्यो दिन धिक्कार भएछ भन्नु, त्यो दिन चाहिँ मैले गल्ती गरेछु भनेर पछुताउनु भन्दा आजै आँखा खोल्नुहोस्, ताकि तपाईँको कारणले यो देश बनोस्, सबैको हातेमालो सबै
भनेपछि जनता विरुद्ध सरकारले गोली हान वा तपाईँको अश्रु ग्यास हान वा लाठी वर्षा भन्छ भने पनि सोचेर हेरेर बुझेर मात्रै हिँड्नुहोस्, नभए जनतालाई साथ दिनुहोस्।
होइन। त्यो त देशको पक्षमा जानु पर्यो, जनताको पक्षमा जानु पर्यो नि। उहाँहरू त देशको सुरक्षाकर्मी हो नि, दलालहरूको भ्रष्टाचारहरूको सुरक्षाकर्मी हो त। कहिलेसम्म खुट्टै बाङ्गो हुने गरीसम्म के अरे सेलुट हानेर बस्ने यो भ्रष्टाचारहरूलाई यो सोध्नु पर्दैन। बरु नभए नहोस् न, त्यसको उसको घरबाट दिएको जागिर हो, उसको घरबाट दिएको तलब हो र त्यो त देश र जनताले पालेको हो नि त। जनताको चाहिँ खुन र पसिनाबाट चाहिँ आएको चाहिँ तपाईँको चाहिँ करबाट चाहिँ बचेका हो नि त, बचाएको हो नि हामीले नेपाली जनताले यी संस्थाहरू भनेको त।
भने जनता उत्रेपछि आन्दोलनलाई सुरक्षा निकायको पनि साथ हुन सक्छ।
हुन्छ होइन, हुन सक्दैन, हुन्छ। उहाँहरूकोमा चाहिँ चेत छैन र उहाँहरूलाई देशभक्ति छैन र हामीले त्यसो भन्न मिल्छ र उहाँहरूको भावनामा राष्ट्र भनी राष्ट्र भावना छैन र तसर्थ उहाँहरूमा त्यस्तो होला भन्ने मलाई लाग्दैन। मैले अझ सुन्न पनि आइरहेको छु अहिले विगत केही दिनदेखिबाट मिडियामा पनि सेना र चाहिँ राजाको चाहिँ गोप्य भेट भयो अरे, गोप्य भेटभाट त भयो अरे भन्ने सुनेको छ। कहाँसम्म सत्य हो केसम्म हो त्यो थाहा भएन होइन।
हुन पनि सक्छ। तपाईँको मिडियाहरू आएका छन्, हामीले पनि यी कुराहरू उठान गरेका छौँ।
होइन, मिडियामा सुनेको छु, आएको छ।
अब यो देश निर्माण नै राजा बडा महाराजधिराज पृथ्वीनारायण शाह, नेपाली जनता र तत्कालीन शाही नेपाली सेना मिलेर बनाएको देश हो नि त।
हजुर हजुर हो,
अब जनता र राज संस्था आन्दोलित भइसक्यो, राजाले त जनतालाई आन्दोलनको लागि साथ शुभकामना दिएको छ नि त। मानौँ न त्यो खालको कुरा आएको छ नि त।
हजुर हो,
केपी ओलीले नै आरोप लगाएको छ नि यो जनता उचालेको राजाले हो भनेर।
हो
यसको मतलब राजा र जनता आन्दोलित भए, राजाहरू मौलिक क्रान्ति गर्दैछन्, जनता सडकमा आइसके।
हो
अब सँगसँगै निर्माण भएका शक्तिमध्ये सेना मात्रै आएका छैन, तर सेना सडकमै आएर जिन्दाबाद मुर्दाबाद त भन्ने कुरा होइन, सेना सरकारको अङ्ग हुन्छ, तर सेनाको नैतिक समर्थन चाहिँ जनतालाई हुनु पर्यो वा हुनसक्छ वा राजासँग भेट भएको पनि हुनसक्छ भन्न खोज्नुभएको।
अनि सेना भनेको अन्तिम अवस्थामा आउने हो, जहाँ अन्याय परेको छ नि त्यहाँ न्याय दिनलाई नि अन्तिम अवस्थामा आउने हो। अब फर्स्ट लेयरमा तपाईँको जनपद छ होइन, सेकेन्डमा आर्मी फोर्स भएको हो, तपाईँको अन्तिम अवस्थामा आउने हो, न्यायको लागि हो आउने हो, न आउँदैन आएको छैन भन्ने कुरो होइन।
एक प्रकारले इन्डाइरेक्टली साथ पनि दिएको छ जस्तो लाग्छ सेनाले, किनभने सेना प्रमुखले पनि पहिले नै हामी नेपाली जनताको सेना हो भनिसकेका छन्।
होइन, तिन कुनेमै तपाईँको चाहिँ त्यहाँ कर्फ्यू लगाएपछि आर्मी आएपछि आर्मी र जनताको हात मिलाएको होइन त, त्यो एकछिन अगाडिसम्म रण मैदान भएको ठाउँमा त्यो भिडियो भाइरल भएन, तपाईँले देख्नु भएन, त्यो क्लिप हेर्नु भएन?
ए आर्मी र जनताको हात मिल्यो, त्यसको मतलब त आर्मी र जनताको हात मिल्यो, जनता र राजाको हात मिलेछ भनेपछि सिक्वेन्स मिलेछ यो कुरा।
अनि एकछिन अगाडिसम्म रण मैदान बनेको तिन कुने, एकछिनपछि कर्फ्यू लगाएर आर्मी आउने बित्तिकै जनता र चाहिँ आर्मीको चाहिँ हात मिलेको होइन त, शेष सेनाको हात मिलायो होइन त, अनि होइन त, के कुरा गर्नुभयो के?
हात मिल्यो, जनताहरू खुरुखुरु आफ्नो घरतिर लागे,
जनता नेपाली सेनाप्रति नेपाली जनतालाई खुसी छ, गर्व छ, विश्वास छ, आशा छ, बुझ्नुभयो नि?
आशा छ।
किन गद्दार गर्दैन भन्ने छ के? अरू जस्तो बिकिहालेको संस्था होइन, बिकिहाल्दैन। किन नेपाली सेना जस्तो एउटा महत्त्वपूर्ण संस्था चाहिँ तपाईँको एउटा देशले चाहिँ गर्व गर्ने खालको संस्था भनेको, मर्यादित संस्था भनेको एउटा नेपाली सेना हो। नेपाली सेनाले कहिले पनि अहिलेसम्म गद्दार गरेको इतिहास छैन। छिटफुट कतै एउटा व्यक्तिबाट भयो होला, बिकेको संस्था होइन नि त।
तर सडकको योद्धा दुर्गा प्रसाई पूर्वपक्षको लागि थुनामा थिए, जेलमुक्त भएपछि निकै लामो समय मौन छन् उनी, अनि आन्दोलन कसरी गर्नु छ?
हजुर, होइन होइन, त्यो चाहिँ उहाँको यस्तो हो, अब केही समयभित्र अब बस्नुभयो 3-4 महिना, समीक्षा गर्दै हुनुहुन्छ होला। र अर्को कुरो मैले अब जे हो त्यही बोल्न पर्ने हुन्छ। म त बोल्नै सत्य बोल्नै के जन्मेको लागि हो, जन्मेको हो म चाहिँ। म जन्मेको भनेको सत्य बोल्नको लागि मैले सत्य बोल्नुपर्छ। उहाँको चाहिँ अलिकति चाहिँ के हो भने उहाँले भाग्दै भाग्दिनँ भगवान् कसम भन्नुभएको थियो होइन, यो यथार्थ भनेको है, यसलाई चान्चुन नसोच्नु भन्नको लागि भनेको होइन। अब उहाँ कुन कारणवश भाग्नुभयो थाहा छैन, अब मर्नु पर्थ्यो भन्ने मेरो सोच होइन। उहाँ मर्नुहुन्छ भने म नि मर्नुहुन्छ होइन, उहाँ बाँच्नुपर्ने मान्छे हो, बाँच्नुभयो त्यो खुसीको कुरो। तर एकचोटि क्षमा याचना गर्नुहोस्, क्षमा पूजा गर्नुहोस्, नहुनु भइहाल्यो,
भनेपछि उहाँ नभागेको भए आन्दोलनले सफलता पाउँथ्यो।
सफलता पाउँथ्यो। त्यो उहाँ कसले उक्साइदियो के?
त्यति ऐतिहासिक आन्दोलन सफल बनाएर उहाँ भाग्नुभयो, त्यो चाहिँ गल्ती भयो।
होइन, भागेको होइन कि भगाइयो भने, भागेको होइन कि भगाइयो। त्यो अब तपाईँको आक्रोशमा आत्तिको बेलामा त जे जसले जे भन्यो नि
तर जनताले त सडकमा अहिले पनि दुर्गा प्रसाई खोजिरहेछन् है।
सही डिसिजन गर्न सकेन होइन। अहिले पनि खोजिरहेको छ, केही गल्ती भएकै छैन नि। सिर्फ भएको चाहिँ के भने अझ राम्रो हुन्थ्यो, त्यही दिन 12 बजीसम्म ढलिसक्थ्यो, त्यही दिन ढल्थ्यो।
बस त्यो बेला नभागिदिएको भए
त्यो नेपाली जनता नि
त्यो चाहिँ जानेर नजानेर मिस्टेक भयो।
होइन, यिनीहरूले गराए, यिनीहरूले भगाए के, यिनीहरूले चाहिँ तपाईँको माया गरे जस्तो यिनीहरूले भगाए के हो यो भगवान्लाई।
ए माया गरेर जसो भए सरकार पक्षले नै भगाउनलाई नसमात्नुको मतलब भगाएकै हो।
अनि पुलिसको चाहिँ तपाईँको बुढकुल्चिया मान्छे भनौँ न, गाडीले चाहिँ छोएको रहेछ, पुलिसको घेराभित्रै गएको मान्छेहरूले, अनि इन्डिया किन कसले पुर्यायो त, किन पुर्यायो त? अनि यो जम्मै नाटक होइन, रणनीति होइन यो।
ए त्यो कुरो दुर्गा प्रसाईले बुझेनन्।
अनि दुर्गा प्रसाद नेपाली जनताले बुझे होइन, यहाँ भाग्यो भने हो भने नेपाली जनताले बुझे होइन के, भगाएको
दुर्गा यहीँ बसिरह्यो भने आन्दोलन चर्किन्छ भोलि नै, र तपाईँकै भनाइअनुसार 12 बजीसम्म सकिन्छ भन्नुभएको छ।
चर्किन्छ। 12 बजीसम्म ढल्थ्यो।
अब उनलाई भगाएपछि
भाइ साथी हो, चामल र गुन्द्रुक बोकेर आऊ हामी लड्दै गर्छु भनेर चाहिँ अगाडि बढ्न पर्थ्यो होइन। त्यहाँ त त्यो गर्छ भनेर अब नभन्दै अब गर्न पनि जानुभयो। यिनीहरूले 12 बजीसम्म चाहिँ उहाँले चाहिँ भनौँ न 12 पनि बज्दैन थियो, 6-7 बजीसम्म हुन्थ्यो होला, के हुन्थ्यो। यिनीहरूले त्यो तितर बितर पार्नलाई भगाइदियो कि आन्दोलन तौनको लागि। आक्रोश थियो नेपाली जनताको, छोडेको थिएन।
ए बडा बिल्कुलै फरक कुरा गर्नुभयो।
हेर्नुहोस्
खैर केही छैन। अब सामान्य प्रधानमन्त्री चीन भ्रमणपछि अब इन्डिया जाँदै हुनुहुन्छ। अब समाचारहरूमा सुनेअनुसार चाहिँ तालिम प्राप्त कुकुरहरू उपहार दिने अरे भन्ने सुनेको छु म। यो आधिकारिक चाहिँ होइन, तर समाचारहरूमा भटाभट यो कुरो भनेका छन्, सुनेका छौँ। तपाईँले सुन्नुभएको छ?
होइन, मैले अब तपाईँले सुनेपछि मैले नसुन्ने कुरो त हुँदै भएन, मिडियामा आएको कुरो सबैले सुनिहाल्यो, देख्यौँ। अब यो यस्तो के हाम्रो चाहिँ देशबाट दिन पऱ्यो भने हामी कति इज्जत गरेर गैँडा दिन्छौँ, हात्ती दिएर पठाउँछौँ, बाघ दिन्छौँ, अन्तबाट चाहिँ 2 चाडा भैँसी, 2 चाडा कुकुर, एउटा व्यक्तिले ल्यायो हो र?
बाघ दिन्छौँ।
एउटा व्यक्तिले त तपाईँको 10-20वटा भैँसी किन्न सक्छ, 10-20वटा आवश्यक पर्दाखेरि कुकुर किन्न सक्छ, सक्दैन। राज्य पो हो त, राज्यले दुई चारवटा कुकुर 10-8वटा भैँसीमा बिक्ने हो भने
त्यो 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 देशको इज्जत गरे हो कि त्यो हेपे हो? यो कुरा के हो?
होइन। गर्न त उनीहरूले अब नभएपछि बिउ पठाउनै पर्यो। अनि यो कुकुर चाहिँ अब अर्कै सन्देशको लागि पठाएको हो, यो कुकुर जस्तै वफादार हुनु है भनेर पठाउनु खोजेको हो, एउटा सन्देशमूलक हो यो।
देशको लागि कुकुर जस्तै वफादार हुनु है भनेर त्यो पाठ सिकाएको।
हाम्रो यो कुकुर पार्सीकाको
त्यसैले त बौद्ध गयामा गएर मात्रै उनलाई इन्भाइट छ।
त्यही त मोदीले चाहिँ यो हामी कुकुर दिएर पठाउँछौँ, यो कमसेकम अरू त हुन सकेन, यो कुकुर जति वफादार चाहिँ हुनु, यो कुकुरबाट सिक्नु भनेर हो। अब यिनीहरूलाई घोटेर प्याउँदा त माने होइन। अब त्यो कुकुर पठाएर यिनीहरूले त्यसलाई किन पाठको रूपमा लिन्थ्यो, किन त्यो सन्देशलाई मान्थ्यो यिनीहरूले, यिनीहरूको चेतमा कहिले छिर्थ्यो? यो पठाउनु बेकार हो, यो एउटा लाजा मर्नु। यिनीहरू त भनौँ न एउटा कमसेकम ल्याइसकेपछि होइन, कमसेकम 500 1000वटा भैँसी होस् न त, नल्याउनु ल्याइसकेपछि होइन त। 10वटा राँगा बोकेर आउँछ त प्रधानमन्त्री गएर, अब गएर 8-10वटा कुकुर यो अहिलेसम्म सुन्नु भएको
स्वागत कसले गर्ने होला? योभन्दा पहिले चाहिँ नर्तकीले स्वागत गरेको थियो, अब फेरि कसले स्वागत गर्ला हुन्?
होइन।
यसले देशको सान मान स्वाभिमान फर्क्यो कि लज्जास्पद भयो
बोलाइदिए भयो के को सम्मान भने, के को सम्मान, बोलाइदिए भयो, बोलाइदिनु नै ठुलो कुरो।
यिनीहरूको लागि?
यिनीहरूलाई त्यो सामान्य एउटा मन्त्री आएर चाहिँ, एउटा चाहिँ सचिव आएर चाहिँ यिनीहरूलाई welcome गर्ने हो, रेस्पेक्ट गर्ने हो, लिन आउने हो।
देशले के पाउँछ त यो भ्रमणबाट?
के पनि पाउँदैन भने उही एउटा केपी ओली गयो रे भन्ने एउटा एकचोटि न्युज बन्छ, आयो रे भन्ने बन्छ,
पहिले पहिले गुमाए जस्तै यो भ्रमण गुमाउने नै हो त।
गुमाउने हो भने यिनीहरूले थाहा पाइसकेन, अब दिँदैन, अब मागे पनि दिँदैन, कति दिनु, कति दिनु, के मात्रै दिनु। अब लास्टमा कुकुर दिनु खोज्या के त, कुकुर भने के लास्टमा दिने चिज होइन। कुकुर दिएपछि अब के पाउँछ?
एहे, अब हामीले अहिले संवाद गरिराख्दाखेरि रूपन्देही कारागारबाट रवि लामिछानेलाई काठमाडौँ झिकाइँदैछ, नखु कारागारमा राख्ने जस्तो न्युज सुनेको छु।
हजुर,
यो पनि समाचारमा चर्चा पाइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
यो चाहिँ अब रूपन्देहीमा चुनाव
किनभने राजेन्द्र लिङ्गदेनले पनि दुई दुईचोटि गएर भेट्नु भएछ। अनि देशको चौथो ठुलो पार्टीको सभापति सांसद पूर्व उप प्रधानमन्त्रीलाई उहाँले इच्छाएको ठाउँमा चाहिँ राख्नुपर्ने हो, सरकारको ध्यानाकर्षण होस् भनेर स्ट्याटस लेखेको थिए।
हजुर
त्यसपछि यो कुराले चर्चा पाएर आज उनी आउँदैछन् अरे भन्ने सुनियो।
होइन, एउटा राजेन्द्र लिङ्गदेनले त एउटा चाहिँ भाइचारा हो, अब अरूभन्दा योभन्दा अरूभन्दा अलिक कम क्षति गरेको छ, अलि नयाँ हो, त्यति जाने होइन, अब बिराइहाल्यो, यही व्यवस्थालाई अँगालिहाल्यो, यो व्यवस्थाको विशेषता धर्म निभायो, यो व्यवस्था
राजेन्द्र लिङ्गदेनले एउटा धर्म निभाए। अनि सरकारले राजेन्द्र लिङ्गदेनले भनिसकेपछि सरकारले जुन उनको भनाइलाई बाटै, किनभने चर्चामा त्यही छ कि उनलाई काठमाडौँ ल्याउँदैछन्।
हजुर हो। राजेन्द्र लिङ्गदेनले भन्नु भनेको एउटा धर्म निभाए होइन, अब नमान्नु यही व्यवस्था मानिहाल्यो, यो व्यवस्थाको विशेषता त मान्न परेको, व्यवस्था मानेपछि त विशेषता नि मान्नु पऱ्यो नि त, मान्न परेको यो गरेर एउटा धर्म निभाए। तर अर्कै राजनीति छ के, अब उहाँ रूपन्देहीमा चुनाव हुँदैछ, सद्भावको भोटहरू कमसेकम त्यहीँ भयो भने त सद्भावको भोटहरू बढ्ने भए।
बढ्ने भयो।
कारण यहाँ सुन्नुहोस् न, हो
ए रविलाई रातारात काठमाडौँ ल्याएको चाहिँ रूपन्देहीमा चुनाव हुँदैछ।
हुँदैछ, अब उहाँ हुनु र नहुनुमा धेरै फरक पर्छ, चर्चा हुन्छ
ऊ उता हुन्जेल उता धेरै चर्चा हुन्छ। रासोपा र रवि समर्थकहरूको त्यहाँ रविलाई भेट्न जाने आवजात भएको भए हुन्छ, चर्चा रासोपाकै हुन्छ।
हुन्छ हुन्छ।
रासोपाले आउने चुनाव त्यहाँ जिते भने आगामी 84को चुनावमा त खर्लमा पार्छ भनेर रणनीति अनुरूप उसलाई
ओहो, यहाँ काठमाडौँले झिकाइयो, सुन्नुहोस् है, रूपन्देहीबाट।
ओहो कस्तो गरौँ।
अनि अर्को कुरो, अब हुन त त्यहाँ रूपन्देहीमा जसले जिते पनि त्यो किलाबाट खसे पनि, के भिरबाट खसे पनि किलो रित्तै, अब के किलामा मरे पनि किलो रित्तै भने जस्तो जसले जिते पनि केही हुनेवाला त छैन। फेरि छन् चाहिँ त्यो नेपाली जनतालाई चाहिँ केही पनि हुँदैन, राजसभाले जितोस्, काङ्ग्रेसले जितोस्, एमाले माओवादी जसुकैले जितोस्, के पनि हुनेवाला छैन।
हजुर,
यिनीहरूलाई त जालझेल गर्न आउँछ, जालझेल गरेका के गरे चाहिँ जालझेल गरे, यिनीहरूलाई षड्यन्त्र गर्न कसले सिकाउनुपर्छ भने ए मायुर छन् नि।
जालझेल गरेका बडा गजबको कुरा खुलासा गर्नुभयो गोकर्णजी। हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
मैले सोध्न बिर्सेका र तपाईँले भन्न पर्ने केही छन् भने प्लिज आफ्नो भनाइ राखिदिनुहोस्।
हजुर, होइन, म कुनै नेता होइन, म जस्ताको तस्तै मेरो समाजको, मेरो गाउँको, मेरो टोलको यथार्थ विचार लिएर आएको हो, तपाईँहरूकै भाइ छोरा हो।
जे हो त्यो नगरिकन अब यो देश बन्दैन। अब यो दलको दलदलमा नफसौँ। आजैबाट कुनै पनि पार्टीको कार्ड खल्तीमा छ भने त्यसलाई माया नगर्नुहोस्, फ्याँकिदिनुहोस्, तब मात्र यो देश बन्छ। अब यो दलबाट आशा नगरे हुन्छ, धेरैचोटि देखिसक्यो। अन्तिम विकल्प भनेको राजासहित प्रत्यक्ष कार्यकारी हो, त्यसमा जानुको विकल्पै छैन। यदि देश बनेको चाहनुहुन्छ भने, होइन भने यो देश अझै कल्चर हो, अझै बर्बाद हुने हो, अझै नाङ्गो हुने हो, हाम्रा दाजुभाइहरू देश छोडिराख्ने हो, विदेश पलायन भइराख्ने हो। तसर्थ यहाँहरूलाई म फेरि पनि विनम्र अनुरोध गर्न के चाहन्छु भने यथार्थ सत्य बोल्नुहोस्, कालोलाई कालो भन्न सिक्नुहोस्। अब यो केही लोभ केही स्वार्थको लागि हामीले ढाडछल नगरौँ, यो राजनीतिहरूको पाउ नमोलौँ। कहिलेसम्म यिनीहरूको पाउ मोल्ने, बरु हुनै परे पनि गर्वको साथ हामी रैते हुन तयार छौँ, राजाको रैते हुन तयार छौँ, तर यी दलालहरूको झोले हुन हामीलाई कदापि कहिले नपरोस् पनि, यो बुद्धि नआओस्। आजैबाट यो आफ्नो सदस्यता कार्ड डस्टबिनमा हालिदिनुहोस् भन्न चाहन्छु। हस्, नमस्कार।